नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता। संवादमा आज हामी चुनावी माहौलको विषयमा चर्चा गर्दैछौँ। मङ्सिर 4 गते यो सरकारले निर्वाचनको मिति घोषणा गरिसकेपछि यति बेला सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुनावी देश दौडामा हामी देख्न सक्छौँ। सत्ता पक्ष यति बेला सेट बाँडफाँडमा जुटिरहेको छ, बैठक छलफल बसिरहेको छ भने प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि आफ्नो पक्षमा मत पार्नको लागि विभिन्न खालका कार्यक्रमहरू पनि गरिरहेको छ। विशेष गरी नेकपा माओवादीको विषयमा आज हामी चर्चा गर्दैछौँ र चुनावको कुरा गर्ने बित्तिकै यति बेला गठबन्धनको सरकार छ र गठबन्धनको सरकारले स्थानीय तहको निर्वाचनमा महिलाहरूको सहभागितामा केही कमी भयो, महिलाहरूको अधिकार खोसियो, महिलाले पाउनुपर्ने अवसर सुविधा चाहिँ खोसियो भनेर धेरै महिला अधिकार कर्मीहरूले, महिला जनप्रतिनिधिहरूले आवाज पनि उठाउनु भएको थियो। यति बेला संसदमा पनि महिला सांसदहरूले आवाज उठाइरहनु भएको छ। अबको प्रदेश र केन्द्रको निर्वाचनमा 50% महिला उम्मेदवार हुन पाउनुपर्छ भनेर सबै पार्टीका नेता महिलाहरूले, सांसदहरूले आवाज उठाउनु भएको छ। एकजना सांसद, प्रतिनिधि सभा सदस्य, माओवादी केन्द्रका सांसदलाई आज हामीले यो माउन्टेन संवादमा बोलाएका छौँ। माओवादी केन्द्रका प्रभावशाली नेता पनि हुनुहुन्छ कमला रोक्काज्यूलाई उहाँले रुकुमबाट प्रतिनिधित्व गर्नुहुन्छ। स्वागत छ।
धन्यवाद।
अब चुनावबाट म चर्चा गर्छु। चुनावी तयारी के छ, कस्तो भइरहेछ?
अब चुनावको सरकारले मङ्सिरको 4 गते घोषणा गरिसकेको सन्दर्भमा सबै पार्टीको आफ्नो आन्तरिक तयारीहरू पनि भइराखेको छ र बिस्तारै अब चुनावको अब माहौल चाहिँ बन्दैछ, माहौल बन्छ र अब आन्तरिक सबैले आफ्नो तयारी भइरहेको छ।
हजुर। तपाईँका पार्टीका अध्यक्ष पुष्पकमल दाहालले भन्नुभएको छ, कहिले बाबुराम भट्टराई मानौँ न अहिले उहाँहरू फुटेर नेसपामा आउनु भएको छ, उहाँ लगायतका केही दलहरूसँग फेरि चुनावी मोर्चा गर्ने अनि त्यसै गरी नेकपा एकीकृत समाजवादीसँग चुनावी तालमेल गर्ने भनेर हिजो अस्ति मात्रै आज भोलिमा समाचार पनि आइरहेको छ। के हो, तपाईँहरू एकातर्फ गठबन्धनमा हुनुहुन्छ, यो सरकारसँग सत्ता साझेदार एउटा प्रमुख पात्रको रूपमा माओवादी केन्द्र छ, अर्कोतर्फ फेरि बिचमा गठबन्धनभित्र पनि उपगठबन्धन बनाउने रणनीति हो कि यो के हो? बिचमा फेरि केही समाचारहरू पनि आए नि।
यो पहिलो कुरा त यो हाम्रो गठबन्धनबाट नै हामी चुनावमा अगाडि जाने भनेर अहिले तयारी पनि कसरी गठबन्धनको अगाडि जाँदाखेरि अब कसरी त्यो सिटको बाँडफाँडको कुरा पनि होला, त्यसपछि खास गरी अब घोषणा पत्र पनि संयुक्त रूपमा साझा कार्यक्रमहरू पनि बन्छ र त्यो सँगसँगै त्यो त छँदैछ गठबन्धनको मेन कुरा।
हजुर हजुर हजुर
र अहिले बाबुराम भट्टराई जो हिजो पनि माओवादीको प्रभावशाली भनौँ न नेता नै हो र ठुलो त्याग तपस्या र बलिदान यो आन्दोलनमा उहाँको छ र अहिले फेरि पनि चुनावको सन्दर्भमा जुन खालको एउटा कार्यनैतिक चुनावको लागि एकता र सँगसँगै अब भोलिसम्म पार्टीको पनि अब पार्टी एकता पनि हुनसक्छ भन्ने अलिकति गृहकार्य पनि भइरहेको छ र हिजो छलफल गर्दै गर्दाखेरि एउटै हँसिया र हटौडाको चुनाव चिन्हमा लड्ने भनेर निर्वाचन आयोगलाई पनि त्यो पत्र पठाइसकेको सन्दर्भ छ र यो
हजुर हो हजुर। यसले केही अप्ठ्यारो गर्दैन? त्यसो भए तपाईँहरू एउटै चुनावमा चुनाव चिन्हमा लड्ने हो, डाक्टर बाबुराम भट्टराई माधव कुमार नेपालसँग हो कि होइन त्यो पनि बताइदिनु होला। तर डाक्टर बाबुराम भट्टराईसँग लगभग तपाईँहरू एउटै चुनाव चिन्हमा निर्वाचनमा लड्ने निश्चित भइसक्यो हो त्यसो भए?
करिब करिब निश्चित भयो। अब यो अप्ठ्यारो हुँदैन। हिजो माओवादी आन्दोलनमा सँगसँगै सहकार्य लामो समयसम्म सहकार्य गरेका पार्टीहरू एकताको प्रक्रियामा आउनु, बिस्तारै आउनु भनेको त त्यो त झन् अब पोजिटिभ कुरा हो नि त होइन, झन् राम्रो पनि हो र यसले सकारात्मक सन्देश दिन्छ। र हिजो जस्तो माओवादी आन्दोलनभित्रका क्रान्तिकारी भनौँ न अलिकति हिजो जो धेरै त्याग तपस्या बलिदान गरेका कार्यकर्ता जनता जो शहीद परिवारहरू छ उनीहरूलाई पनि एउटा सन्देश यसले अझै पनि त्यो मात्रै होइन, जस्तो हिजो माओवादी विभिन्न बुझाइका कारणले गर्दाखेरि अब बाहिर गएकाहरू अहिले एकताबद्ध भएर जाँदाखेरि नै हामी जित्छौँ।
हजुर
हामी जित्ने भनेको हाम्रो एजेन्डाले जित्ने हो, होइन? हामी जित्नु भनेको हाम्रो वर्गले जित्ने हो, हाम्रो जनताले जित्नु हो, होइन? सबभन्दा तल्लो वर्ग जाति र लिङ्गले जित्नु हो। त्यसो हुँदाखेरि त्यो एकदम झन् हिजोदेखि एउटा राम्रो सकारात्मक सन्देश गएको छ र यसले त हिजोका माओवादी आन्दोलनमा रहेका तर कुनै न कुनै कारणबाट बाहिरकाहरूलाई, बाहिरका शक्तिहरू छ, किरण विप्लव लगायतका, उहाँहरूलाई पनि यो आउनको निम्ति एउटा सन्देश पनि हो र एउटा यो छुट्टै पाटो भयो र यसले नै गठबन्धनमा त्यस्तो कुनै असर पर्छ भन्ने मलाई लाग्दैन।
हजुर, हो। तर पनि जस्तो यहाँले भनिरहँदाखेरि यो एकताको सन्देश हो, हामी मिल्दैछौँ, जोड्दैछौँ, फुट्दैनौँ भन्ने जुन सन्देश दिँदैछौँ भन्ने कुरा गर्नुभयो नि, डाक्टर बाबुराम भट्टराईले जसपा छोडेर नेसपा गठन गरिसक्नु भएको छैन।
यसले
उहाँको ठाउँमा चाहिँ अहिले हेऱ्यो भने महेन्द्र राई यादव र उहाँ अध्यक्ष हुनुहुन्छ।
हो
अब फेरि माओवादीसँग मिसिन उहाँ आउनुभएको पक्का पक्की त्यही हो। अब माओवादी अब चिन्ह चाहिँ हँसी हथौडामा जाने अनि पार्टी चाहिँ फेरि फरक भयो नि त।
हो,
उहाँ नेसपा, तपाईँहरू माओवादी केन्द्र, जनता झुकिन्लान्, मतबदर होला, समस्या त्यो पनि हुनसक्छ नि त फेरि।
यस्तो हुँदैन। अब यस्तो हुन्छ, अहिले जस्तो चुनावसम्मको लागि तालमेल हुन्छ, कार्यगत एकता चुनावी मोर्चासम्म हामी एउटैमा जाने भएपछि त त्यो त राम्रो भयो नि त, होइन?
चुनावी मोर्चा त्यसो भए यो।
अनि त्यसपछि पार्टी एकताको लागि त
अनि माओवादी नेता भनेर चाहिँ कसलाई चिन्ने? नेसपा नेता बाबुराम भट्टराई भन्ने कि माओवादी नेता बाबुराम भट्टराई भन्ने कि के हो त खास फेरि एउटै चुनाव चिन्ह भइसकेपछि?
होइन, माओवाद यस्तो होइन, एउटै चुनाव त त्यो हिजो पनि चुनाव चिन्हमा, चुनावको चिन्हमा त त्यस्तो फरक पर्दैन, होइन? त्यसैले त्यो चाहिँ अब एकता गर्नको निम्ति यसले वातावरण बनाउँछ र चुनाव पछाडि नै हामीले जस्तै वैचारिक हिसाबले, होइन, अब नीतिगत हिसाबले पनि एकरूपतामा आउनु पर्ला नि त। उहाँ त अलिकति लगभग बाहिर गएको धेरै भएको छ, होइन?
हजुर।
त्यसैले त्यो विचारमा एकता हुनको लागि अलिकति टाइम लाग्छ होला, होइन? त्यसो हुँदाखेरि यो अहिलेको चुनावको कार्यनैतिक एकताले एउटा वातावरण, पार्टी एकतासम्म पुर्याउने वातावरण हुन्छ र त्यो हिजो धेरै राम्रो भएको छ र हिजो बाबुराम भट्टराईको ट्विटले पनि उहाँ आफैले पनि एउटा सन्देश, एकताको सन्देश भनेर जो लेख्नु भएको थियो,
हजुर, उत्साह देखिन्छ।
उत्साह छ।
त्यसो भए यसमा कुनै पनि स्वार्थ षड्यन्त्र यो एकतामा मिसिएको छैन।
हो। अब यस्तो हो, अब डाक्टर बाबुराम भट्टराईले ठिक हो,
उहाँ त जहाँ जान्छ त्यही पार्टी ध्वस्त हुन्छ नि त, सकिन्छ भन्छन्।
यस्तो उहाँ चाहिँ अब यो आन्दोलनले नै उहाँलाई प्रधानमन्त्री बनायो।
अनि
उहाँले जुन खालको फेरि पनि अब उहाँले अलिकति बुझ्नु भएन र यो आन्दोलनमा त उहाँले त धेरै त्याग गर्नुभयो नि त, तर त्यो त्याग बलिदान पछाडि शान्तिकाल आइसकेपछि बुझाइमा केही फरक भयो र उहाँले म धेरै योभन्दा धेरै राम्रो गर्छु भनेर उहाँ बाहिर जानुभयो।
हजुर
अब बाहिर गइसकेपछि त उहाँले अब धेरै अनुभवहरू, विभिन्न हन्डर ठक्करहरू पनि खानुभयो नि त।
हजुर,
मान्छेले यात्रा अगाडि बढाउँदै गर्दाखेरि कैयौँ ठक्कर हन्डरहरू काटेर अनि बल्ल त्यो अनुभव, त्यो शिक्षा लिएर फेरि पनि रिभ्यू पनि गर्न सक्छ क्या। त्यसो हुँदाखेरि उहाँले अहिले आखिरी प्रचण्ड नै रहेछ, होइन?
हिजो लात हानेर हिँडेको मान्छे फेरि आज एकताको कुरा गर्छ भने त्यसलाई कसरी विश्वास गर्ने?
त्यही त होइन, राजनीतिमा
उहाँ त पटक पटक धेरै नेताहरूसँग राजपा, जसपा, नयाँ शक्ति पनि बनाउनु भयो फुटेर आइसकेपछि उपेन्द्र यादव भनौँ, महन्त ठाकुर, राजेन्द्र महतो, नाम कहिलेका बुद्धिजीवी भनेका ती नामी नेताहरूसँग टिक्न सक्नु भएन, बस्न सक्नु भएन, फेरि पार्टी अर्को बनाइसक्नु भएको छ।
हो यस्तो हो नै उहाँले हो
अनि त्यस्तो व्यक्ति फेरि माओवादीमा आउनु तपाईँहरूले चाहिँ एकदम एकताको सन्देश हो, राम्रो हो, शुभ सन्देश हो भनिरहँदाखेरि यसले घाटा फाइदा के होला?
घाट होइन, यस्तो घाटा भन्दा पनि यस्तो हुन्छ, मैले अघि भने नि उहाँले धेरै राम्रो गर्छु भन्दै जाँदाखेरि उहाँले धेरै शिक्षा लिनुभयो नि त। उहाँले कति जनताले छोडे, कति कार्यकर्ताले छोडे, होइन? सपनाहरू बाँड्दै जानुभयो, होइन?
नेतासँग बोलचाली भयो, बोलचाली गयो होइन?
सपनाहरू बाँड्दै जाँदाखेरि सपना देख्ने कुरा त ठिकै हो, तर त्यो हावामा सपना देख्यो भने त्यो के हुन्छ भने त्यो निराशा पैदा गर्छ क्या।
हजुर,
त्यसैले उहाँले के गर्नुभयो भने हावामा सपना देख्दै जानुभएको थियो, होइन? तर फेरि पनि अहिले आउँदाखेरि प्रचण्डले नै सही सोचिरहेको रहेछ, प्रचण्ड नै सही ठाउँमा रहेछ भन्ने कुरा उहाँले जो महसुस गर्नुभयो नि, त्यो महसुस
भने प्रचण्डको विचार नै प्रमुख हो, राम्रो हो, शुद्ध हो भने उहाँ फर्किनु भएको त्यसो भए।
हो महसुस गर्नुभयो। महसुस गरेर फेरि सहकार्य हामी सँगै जाउँ त, जीवनको अन्तिम घडीमा हामीले विभिन्न हन्डर ठक्कर खायौँ र फेरि पनि हामी अगाडि जाउँ सँगै भनेर जो एउटा
तर एमालेसँग माओवादीले एकता गर्यो तर बिचमा टुटफुट भयो होइन, तपाईँहरू विद्रोह गरेर फेरि आफ्नै घरमा पुरानै घरमा फर्किनु भयो, कम्युनिस्ट बनेर जानुभएको थियो।
महसुस हो।
फेरि यो एकताको भर छैन के, ठिकै छ यो एकताको चर्चा।
यस्तो हो,
अब माधव
राजनीतिमा हर कुराहरू सम्भव छ है।
हजुर
तर तपाईँले भनेको जस्तै नेकपामा ठुलो जुन अवसर थियो त्यो अवसर हामीले के अरे त्यसलाई चाहिँ हामीले आत्मसात गर्न विभिन्न कारणले गर्दाखेरि हामी सकेनौँ, अथवा त्यो एउटा समीक्षाको पाटो हो होइन। खास गरेर जो पार्टीलाई एउटा ठुलो पार्टी बनाउने, क्रान्तिकारी पार्टी बनाउने, जनताको पार्टी बनाउने र जो समृद्धिको सपना देखेको थियो नि त, हाम्रो प्रचण्ड कमरेडले देख्नुभएको थियो र त्यो तुहाउने काम जुन भयो होइन, तपाईँ हामी सबैलाई थाहा छ केपी ओलीले जुन उहाँले चाहिँ पहिलाको जो समझदारीलाई होइन, जुन समझदारीलाई उहाँले पालना गरेको भएपछि वास्तवमा यो फेरि पनि यो टुटफुट हुने थिएन नि त। त्यसो हुँदाखेरि त्यो भयो।
ठिकै छ। उहाँसँग नेकपा एमालेसँग तपाईँहरूको जुन विगतका झगडालाई नकोट्यौँ, अब जस्तो कि माधव कुमार नेपालसँग पनि एकताको कसरत भइरहेछ भन्ने समाचार आयो, कि त्यही हो एकताको लागि तपाईँहरू कसरतमा जुट्नु भएको हो?
होइन, अब एक यस्तो हो, एकताको कसरत भन्दा पनि अब त्यो असम्भव भन्ने कुरा त अब वामपन्थीहरूको के अरे एकता हुने कुरामा त अब हामीले सधैँ हरेक पार्टीले भनौँ न ढोका खोला नै गर्छ होइन।
माधव कुमार नेपालसँग हुँदैछ? वामपन्थीको हो कि यो चुनावी फन्डा मात्रै हो, काङ्ग्रेसलाई तर्सायो भने चाहिँ बढी सिट पाइन्छ भनेर यो बिचभित्र चाहिँ हामी उपगठबन्धन अथवा वाम गठबन्धन बनाऊ भनेर यो रणनीति खेला त होइन नि?
त्यस्तो भन्दा पनि यसो हो, पहिले जस्तो हामीले अब बृहत वामपन्थी समाजवादी केन्द्र बनाउने कुरा पनि हामीले गरिरहेका थियौँ होइन, गरिरहेका पनि छौँ त्यो होइन।
हजुर
अब भोलि पार्टी एकता त्यो धेरै कुराहरू मिल्छ नि त, सिद्धान्त मिल्छ, नीति मिल्छ, विचार मिल्छ भनेपछि त्यो एकता नहुन सक्ने कुरा नै हुँदैन कि एकता हुन्छ।
हजुर। तर योभन्दा अगाडि एकताको चर्चा नगर्ने माओवादी केन्द्र बाबुराम भट्टराई, माधव कुमार नेपाल आफ्नै पार्टी बनाउनुपर्छ लागि परेका ती नेता, पार्टीका शीर्ष नेताहरू यो चुनावको मुखमा चाहिँ किन वाम गठबन्धन भन्छन्, कहिले कहिले पुरानै पार्टी बिउताउनुपर्छ भन्छन्, कहिले माओवादीमा जानुपर्छ भन्छन्, यो के हो खास?
तर अहिले तर हो होइन होइन, हामी त पहिले एकता होइन, हामी त पहिले नै एकता गर्ने जस्तो यो नेकपा फुट्ने बित्तिकै हाम्रो पार्टीको त एकता हुन थालिसकेको थियो नि, तर त्यहाँ चाहिँ अब स्टे अर्डर आदि इत्यादि कुराले पनि हाम्रो रोकिएको थियो होइन।
हजुर हजुर
त्यसपछि अब अहिले आफ्नो शक्तिलाई अब बलियो मजबुत बनाउने र कुनै पनि बेलामा हामी एकता गर्छौँ भन्ने कुरा पनि थियो होइन। त्यसैले अब बिस्तारै बिस्तारै अब जस्तो अहिले के तपाईँले के बुझिराख्नु, हामी जस्तो राष्ट्रले नै के बुझिरहेको छ भने अब यो भनौँ न निर्णायक शक्ति के हेर्दाखेरि अब नेकपा माओवादीलाई अब सानो शक्ति जस्तो हुन्छ होइन, तेस्रो भन्छ, तर निर्णायक भूमिका चाहिँ अहिले अध्यक्ष प्रचण्डले नै खेलिराख्नु भएको छ कि होइन, त्यो कुनै न कुनै हिसाबले होइन हो।
हजुर। तेस्रो समूह तेस्रो पार्टी भन्छन्, प्रचण्डकै छ। हजुर हजुर। उहाँकै कारणले गर्दाखेरि अस्थिरता भयो भन्छन्। अब पार्टी टुट्ने फुट्ने मिल्ने मिलाउने एकदमै खेलाडी नम्बर 1 भन्छन् प्रचण्डलाई।
उहाँको कारणले गर्दाखेरि संविधान होइन, उहाँको कारणले गर्दाखेरि खेलाडी नम्बर 1 होइन कि उहाँले जो परिस्थितिलाई बुझेर होइन, उहाँको कारणले गर्दाखेरि संविधान बच्यो होइन, उहाँको कारणले गर्दाखेरि जस्तै हामी गठबन्धन बनायौँ, गठबन्धन त कुन उद्देश्यमा बनेको थियो भन्दाखेरि यो संविधान होइन, संविधान सङ्घीयता बचाउनको निम्ति, राष्ट्रियता बचाउनको निम्ति बनेको थियो नि त।
हजुर हजुर हजुर।
बन्दै जाँदाखेरि आज हामी गठबन्धनसम्म स्थानीय चुनावमा गयौँ, हामी राम्रै भयो, परिणाम पनि राम्रै आयो। अब सङ्घको निर्वाचनमा हामी जाँदैछौँ, प्रदेशको निर्वाचनमा जाँदैछौँ। त्यसैले त्यो एउटा अहिलेको परिस्थिति सङ्कटकालीन अवस्था जस्तो विगतका कैयौँ सङ्कटलाई पार लाउँदै लाउँदै अध्यक्ष प्रचण्ड आइराख्नु भएको छ। त्यो सिङ्गो हामीले हाम्रो पार्टीको अध्यक्षको कारणले भनेको होइन कि सिङ्गो अहिले दुनियाँले हेरिरहेको कुरा हो क्या त्यो होइन।
त्यसैले अहिले अब जस्तै त्यो त बुझ्नुभयो नि त, अरू पार्टीका जस्तो अब के के गर्छौँ भनेर गएकाहरू अहिले कहाँ गएर बसिरहेछन्, के क्रान्ति गर्छौँ भनेर 5 वर्षसम्म हाम्रो अब बिचरा विप्लव कमरेडहरू गएर अब कता हराउनु भयो होइन। त्यो खास भन्दाखेरि कम्युनिस्टहरू पनि र माओवादीहरूले पनि सिक्न पर्ने, विगतबाट शिक्षा लिनुपर्ने कुरा के हो भने हामीले पार्टी एकता भन्नाले पार्टीभित्रको अन्तर सङ्घर्षलाई परिचालन गर्दाखेरि जुन एकता, सङ्घर्ष र रूपान्तरण हुनुपर्ने हो होइन, तर त्यो नभएर एकता, सङ्घर्ष र फुट हुँदाखेरि जनताले दुःख पाएको कुरा हो कि माओवादीको पनि त्यो भयो हिजो है।
हजुर हजुर।
जब टुट्ने र फुट्ने हुँदाखेरि नै हामी सानो हुँदै जान्छौँ नि त होइन, अनि जनताको अपेक्षा पुरा हुन्न।
अब देशको निर्णय गर्ने पार्टी माओवादी हो तपाईँले भनिरहँदाखेरि, अध्यक्षज्यूलाई तपाईँले देखाइरहँदाखेरि पार्टीको पदाधिकारी टुङ्गो नलाग्नु, भातृ सङ्गठनहरूको समयमा बेलामा टुङ्गो नलाग्नु, यो चाहिँ किन निर्णय गर्न नसक्या त? फेरि कहाँ सकस भयो?
होइन, यो त अब हामीले छलफल त्यस्तो धेरै ठुलो नै छैन, त्यो हामी सम्भव भएसम्म यो चुनाव अगाडि पनि अब कैयौँ कुराहरू त्यस्तो भयो, किनभने जस्तो अधिवेशन गर्दै गर्दाखेरि त्यो टुङ्गाउने विषय पनि बनेको थियो र केही प्राविधिक भनौँ न अब को कारणले गर्दाखेरि हामी त्यहाँनिर अलिकति छलफल बहसलाई अलिकति सबैलाई जनवादी केन्द्रीयता अनुसार नै जाउँ भन्ने थियो र त्यो गर्दाखेरि त्यो ढिला भएको थियो होइन।
हजुर हजुर।
अनि त्यसपछि स्थानीय चुनाव आइसक्यो, स्थानीय चुनावमा जानु पर्यो, त्यसले गर्दाखेरि पनि र अहिले फेरि हामी अब सङ्घ र प्रदेशको निर्वाचनको घोषणा भएको छ, त्यसले गर्दाखेरि सम्भव भए होइन, हामी सम्भव भएसम्म हामी अब यसपटक पदाधिकारी पनि बसिरहेछ, त्यो गर्न सक्छौँ।
प्रदेश कहिले टुङ्गो लाग्छ त? पूर्णता कहिले पाउँछ त? हजुर।
यदि भएन भने हामी त्यो चुनाव लगत्तै गर्छौँ।
तयारी पुगेन भनेर स्थगित भयो त अस्ति बोलाइएको बैठक फेरि।
होइन, अब त्यही त छलफल अब यो छ नि, दैनिक घटनाक्रमहरू परिवर्तन भइरहेछ होइन, यसले गर्दाखेरि पनि अब अलिकति छलफल नपुगेको।
महासचिवमा लडाइँ हो, धेरै नेताहरू आकांक्षी देखिनु भएको छ।
त्यो महासचिव मात्र होइन, अब त्यहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुन्छ होइन, त्यसपछि अध्यक्ष के अरे उपाध्यक्ष हुन्छ होइन, 1 नम्बर 2 नम्बर होला, अनि त्यसपछि अरू पदाधिकारी।
सबै पदाधिकारी।
त्यो महासचिवको मात्र होइन, त्यो सबै पदाधिकारीलाई अलिकति ब्यालेन्स समावेशी होइन, सबै ढङ्गले मिलाउनु पर्यो नि।
तर अध्यक्षज्यूले समयमै यसलाई टुङ्गो लगाउन सक्नु भएन, पूर्णता दिन सक्नु भएन नि त। धेरै नेता रुष्ट हुनुहुन्छ।
होइन होइन, त्यो चाहिँ
माओवादी सिद्धाउने कि बनाउने भन्ने हात चाहिँ अब अध्यक्षज्यूको हातमा छ। उहाँले समयमा यो पदाधिकार टुङ्गो लगाउन सक्नु भएन भने पार्टी सिद्धिन सक्छ भनेर यही टेबलमा बसेर तपाईँका प्रभावशाली नेताले बोल्नु भएको छ।
होइन, त्यो पदाधिकारी नबनाउन के अरे टुङ्गो नलाग्दा बित्तिकै पार्टी सिद्धिने भन्ने कुरा त होइन कि, तर त्यो हामीले पनि के सुझाव दिइरहेका छौँ भने कमसेकम पार्टीलाई पूर्णता, पार्टीको जुन एउटा संरचनालाई पूर्णता दिँदाखेरि नै त्यसको सन्देश राम्रो, पार्टी कार्यकर्ताहरूमा सन्देश राम्रो जान्छ भनेर हामीले पनि सुझाव दिइरहेका छौँ होइन।
हजुर।
त्यो फेरि जस्तो पूर्व पदाधिकारीहरूले अध्यक्ष कमरेड प्रचण्डलाई ल तपाईँले नै तपाईँलाई कति के सजिलो हुन्छ, कसलाई पदाधिकारी बनाउँदाखेरि, कसलाई महासचिव, कसलाई उपाध्यक्ष, कसलाई सचिव, कोषाध्यक्ष बनाउँदाखेरि तपाईँलाई सङ्गठन परिचालन गर्न सजिलो हुन्छ, त्यो गर्नुहोस् भनेर पनि अब जस म्यान्डेट भनौँ न तल त्यो पूर्व पदाधिकारीहरूले दिइसक्नु भएको छ। तर अब जो मैले भने नि, अब भर्खरै जापानको भ्रमणमा जानुभयो, त्यसपछि यहाँ आएर पनि दौडिराख्नु भएको छ होइन, कुनै अब सेकेन्ड होइन दौडा हो होइन
देश दौडामै हुनुहुन्छ, कहाँबाट चुनाव लड्ने भन्ने कुरा पनि छ उहाँको। के सिन्धुलीबाट लड्दै हुनुहुन्छ उहाँले?
होइन होइन, उहाँ आफ्नै क्षेत्रबाट लड्नुहुन्छ, चितवनबाटै लड्नुहुन्छ
चितवनबाटै जानु। तर उहाँलाई त धेरै नै चुनौती दिएका छन् है स्वतन्त्र युवाहरूले, अब हामी जित्छौँ,
होइन। अब त्यो चुनौती जहाँ यस्तो प्रचण्डको विशेषता त जहाँ चुनौती छ त्यहाँ खेल्ने हो नि त होइन, जहाँ चुनौती हो त्यहाँ चुनौतीलाई सामना गर्ने उहाँको विशेषता हो होइन।
फेस गर्न सक्नुहुन्छ?
तर लाग्न चाहिँ के गर्छ भने प्रचण्डलाई राष्ट्रिय अन्तर्राष्ट्रिय सिङ्गो अब शक्ति त लाग्छ होइन हराउनको निम्ति, तर उहाँलाई हराउने भन्दा पनि अब जनताले त होइन होइन जनताले
तर उहाँले त हार्नुहुन्छ अरे ग्यारेन्टी दिइसक्यो युवाहरूले। अब प्रदेश र केन्द्रको निर्वाचनमा युवा शक्ति आउँछन्, युवाले अवसर पाउँछन्, युवालाई जनताले मत दिन्छन्, चितवनमा युवाको जित हुन्छ।
युवा भनेर हुँदैन, त्यो हावामा युवा भनेर पनि हुँदैन के, विचार हुनु पर्यो, सिद्धान्त हुनु पर्यो होइन, निश्चित लक्ष्य हुनु पर्यो होइन, त्यो उसको सङ्गठन परिचालन गर्ने उसको एउटा क्षमता हुनु पर्यो होइन।
प्रचण्डले हार्छन् भनेर। हजुर, तर एउटा अभियान के चलाइएको छ भने पूर्व प्रधानमन्त्रीहरूलाई अब देशव्यापी रूपमा हराउने अभियान चलाएको छन् युवाहरूले।
होइन, त्यो युवाहरूले यस्तो हो
तपाईँहरूलाई चेतावनी छ के?
होइन, त्यो ठिक छ। जस्तै युवाहरू राजनीतिमा एउटा आकर्षण बढेको छ होइन।
हजुर।
हिजो युवाहरू जस्तो अलिकति ब्याचलर गर्न बित्तिकै विदेश दौडिने जो चलन थियो नि, त्यसको अन्त्य भएर कमसेकम युवाहरू राजनीतिमा आउनुपर्छ, युवाहरूले देशको विकास गर्नुपर्छ, युवाहरू भनेका यो परिवर्तनको सम्भाग हुन् भन्ने कुरा बिस्तारै बिस्तारै युवाहरूले अलिकति त्यो चेतना है, त्यो चेतना जागेको छ, त्यसको लागि त हामी सकारात्मक नै छौँ होइन। तर अब एक दुई ठाउँमा कुनै ठाउँमा अब स्थानीय तहको निर्वाचनमा स्वतन्त्र युवाले जित्यो भन्दैमा होइन, त्यो हौसिएर माथिको अहिले त्यो सम्भव छैन। राजनैतिक जो एउटा दलीय सिस्टम छ है, दलीय
काठमाडौँ जस्तो ठाउँमा त स्वतन्त्र आए भने चितवनमा त के छ र?
सिस्टममा के हुन्छ भन्नुहुन्छ भने दलको विकल्प दल नै हुन्छ, पार्टीको विकल्प पार्टी नै हुन्छ।
गैर दलीय हुँदैन त्यसो भए।
त्यो अहिले सम्भावना छैन, त्यो एक दुईजनाले जितेर त्यो केही हुनेवाला पनि छैन होइन।
हजुर।
त्यसो हुँदाखेरि हामीले पनि के सोचेका हौँ भने कमसेकम यो केन्द्रको सरकारलाई, सङ्घीय सरकारलाई हामीले अलिकति स्थिर बनाऊँ होइन भनेर त त्यो एउटा कानुन बनाएका छौँ नि त।
तर पटक पटक प्रचण्डलाई किन जिताउने? पटक पटक जितिसकेको मान्छेलाई किन जिताउने?
प्रचण्डलाई
पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई।
प्रचण्डलाई होइन, प्रचण्डलाई किन नजिताउने त? प्रचण्ड जसले गणतन्त्र ल्याउनको निम्ति लड्यो, जसले सङ्घीयताको निम्ति अगाडि बढिरहेछ होइन, हिजो जुन व्यवस्था लिनको निम्ति लड्यो होइन, आजीवन लडिरहेछ त। अब उहाँले म ल 10 वर्ष 5 वर्ष कमसेकम व्यवस्था परिवर्तन गर्नको निम्ति होइन म आउँछु अगाडि भनेर आउनेलाई दिने नदिने कि नदिने
तर उहाँलाई आरोप लाग्ने गर्छ, छोरी बुहारी ज्वाइँ साला भतिजा भान्जा भान्जीलाई जागिर खुवाएको, मन्त्री बनाएको, मेयर बनाएको आरोप लाग्छ।
त्यो आरोप यस्तो
किन अरू योग्य छैनन् माओवादीभित्र? उहाँकै छोरी ज्वाइँ मात्रैले पद पाउनु पर्ने हो र?
होइन। के अरे यो पार्टीमा कुरा सुन्नुहोस्, पार्टीमा साइनो नाता हुन्न, नाता त हुन्छ, किनभने त्यो नाता मात्रै भएको कारणले त्यो मेयर भएको हो कि मन्त्री भएको हो कि अथवा के हो भन्ने कुरा हुनु पर्यो।
तपाईँले खोइ बोलेको भन्नुहोस् त। हुन्छ।
आन्दोलनमा तिनीहरूले, बुहारीहरूले, छोरीहरूले, ज्वाइँहरूले आन्दोलनमा त्याग गरेका छन् कि छैनन् त होइन भन्ने कुरा हेर्न पर्यो कि होइन।
ठिक छ, तर अवसर त एकचोटि हुन्छ नि त आफ्नै परिवारलाई।
नितान्त अरू यस्तो अरू कुरा केही नपाएर होइन,
ठिक छ, माने मैले उहाँहरूले आफ्नो पार्टीमा सङ्घर्ष योगदान पुर्याउनु भयो होला, तर पटक पटक दोहोऱ्याइ तेह्राइ अवसर दिने त एउटै व्यक्तिलाई।
होइन उहाँले पार्टीले के अरे उहाँले व्यक्तिगत होइन यस्तो त्यो
पार्टीमा उहाँ जतिको योग्य महिला हुनुहुन्न।
राम्रो काम गरेपछि दिने कि नदिने भन्ने कुरा हुन्छ के होइन। जस्तो अहिले तपाईँले तब कसैले पनि यो महानगरपालिकामा है, देशभरिको महानगरपालिकामा तपाईँ चितवन जानुहोस् त, चितवनको जस्तो विकास तपाईँले अन्त छ भनेर भन्न सक्ने तपाईँको आँट छ कि छैन?
हजुर।
आँट छ भने त्यो भन्नुहोस् है, नत्र भने अहिले नमुना योग्य विकास प्रेमी होइन भने जनताले माग गरे त होइन, कुनै त्यो प्रचण्डको दोष हो त?
हजुर।
त्यो जनताले, त्यहाँका युवाहरूले, त्यहाँका जनताले नै रेणु दाहाललाई माग गरे होइन।
हजुर।
त्यसपछि अहिले फेरि स्थानीय तहको के भन्छ त्यहाँ चाहिँ नियमावलीमा के छ भने 2 कार्यकालभन्दा बढी नहुने भन्ने छ। त्यसो हुँदाखेरि कमसेकम उहाँले त्यत्रो हिजो त्यो सङ्कटको बेलामा त त्यो पुरा पसिना बगाएर एक सेकेन्ड पनि नबसेर महानगरलाई एउटा सुन्दर बनाउनु भयो।
हजुर हजुर।
त्यो बाँकी कामहरू अझै पनि छन् होइन। त्यसो हुँदाखेरि उहाँले म एक कार्यकाल भन्ने इच्छा पनि भयो, इच्छा पनि होइन
भनेपछि उहाँको परिवारको जुन नेतृत्वमा हाबी छ त्यसमा पार्टीका नेता कार्यकर्तामा कुनै गुनासो चित्त दुखाइ छैन। अवसर समान रूपले उहाँले व्यवहार गर्नुभएको छ। त्यसो भए अध्यक्षज्यूले सबैलाई अवसर दिनुभएको छ।
नै अवसर नदिएको भएपछि होइन पार्टी यत्रो पार्टी भनौँ न यहाँसम्म पुग्ने थिएन नि त होइन।
हजुर हजुर।
सबभन्दा पछाडि परेको वर्ग होइन जाति अगाडि आएको छ होइन। त्यो हुँदाखेरि अब खालि हामीले त्यो परिवारका मान्छेहरू हिजो आन्दोलनमा थिए होइन, र त्यो आन्दोलनबाटै आउँदै गर्दाखेरि उहाँहरूले पनि क्षमता हासिल गर्नुभयो होइन।
हजुर। ठिक छ। अब कमला रोकाको म चर्चा गर्छु। तपाईँ सांसद हुनुहुन्छ, रुकुमबाट प्रतिनिधित्व गर्नुहुन्छ, माओवादी केन्द्रको प्रभावशाली नेता पनि। अब तपाईँहरू सबै पार्टीका सांसदहरूले संसदमा आवाज उठाउनु भएको छ।
हो।
जनताको आवाज बोल्ने ठाउँमा आफ्नै अधिकार खोसियो है, लुटियो है, यो गठबन्धनको नाममा महिलाले आफ्नो अधिकार गुमाउनु परेको छ भनेर खबरदारी गर्नुभएको छ होइन। कानुन पनि संशोधन गर्नुपर्छ भन्ने त्यो कुरा पनि उठाउनु भएको छ। सबै पार्टीका नेत्रीहरू एक ठाउँमा उभिनु भएको थियो। 50% प्रत्यक्ष निर्वाचनमा चाहिन्छ भन्नुभएको छ। यो विषयमा प्रश्न पारेँ कि यो आवश्यकता हो कि बाध्यता हो कि कसरी महिलाहरू एक भए संसदमा जनताको आवाज बोल्नुपर्ने ठाउँमा आफ्नै अधिकारको लागि
ल तपाईँले भन्नुहोस् त, तपाईँ यो आवश्यकता ठान्नुहुन्छ कि अथवा तपाईँले यो अब के ठान्नुहुन्छ?
यो त वृद्धि नै।
तपाईँलाई क्वेसन छ है। ल, एक पहिलो कुरा।
हजुर ठिक छ।
दोस्रो कुरा के हो भने नेपालमा भोटर राइटको लागि होइन, जस्तो भोट हाल्ने अधिकारको निम्ति महिलाहरूले 2004 सालबाट सङ्घर्ष गर्दै आएका थिए होइन।
हजुर हजुर
त्यो सङ्घर्ष 2004 सालसम्म त महिलाहरूले भोट हाल्ने अधिकार पनि पाएका थिएनन् होइन। महिलाहरूको ठुलो सङ्घर्ष मङ्गलादेवी होइन सिंहदेखि लगायतका होइन, हाम्रो साहना प्रधान लगायतका हुँदै यो सङ्घर्ष महिलाहरूले गरेका थिए। र 2008 सालबाट मात्रै नेपालमा महिलाहरूले पहिलोपटक भोट हाल्ने अधिकार पाएका थिए होइन।
हजुर
2015 सालमा महिलाहरू प्रत्यक्ष चुनाव लडेर केही सिट पनि जितेका थिए होइन। त्यसैले 15मा आइसकेपछि होइन, हामी महिलाहरूलाई नेपालको जुन पुरानो भनौँ न पुरानो नीतिले, पुरानो विचारले अथवा पुरानो चिन्तनले महिलाहरूलाई कसरी हेरेको थियो होइन, त्यो एकदम दर्दनाक विगतका त्यो घटनाहरू है, दृश्यहरू दर्दनाक छन् होइन।
2015मा आइसकेपछि हजुर दृश्यहरूले देखाउँछ।
तर त्यो महिलाहरू हिजोदेखि 4 सालदेखि अहिलेसम्म 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनसम्म आउँदाखेरि महिलाहरूले नलडेको भएपछि यो अधिकार पनि प्राप्त हुने थिएन के होइन। किनभने के अरे 2046 सालको आन्दोलन भयो होइन, त्यसपछि केही अधिकार अलिकति भयो, अनि त्यो संविधानमा लेख्यो र त्यसपछि 10 वर्षको जनयुद्ध भयो।
महिलाको सहभागिता वृद्धि हुँदै गयो।
10 वर्षको जनयुद्धमा त महिलाहरू जनमुक्ति सेनामा मात्रै 40% महिलाहरू थिए, त्यसमध्ये म पनि एक हुँ होइन, त्यसमा म आफूलाई गर्व पनि गर्छु। र 19 दिनको जनआन्दोलनमा लाखौँ महिलाहरू सडकमा उत्रिए। सेतु विक लगायतका जो धेरै महिला योद्धाहरू शहादत प्राप्त पनि गरे र त्योबाट हामीले पहिलो दोस्रो संविधान सभाको निर्वाचनबाट जो संविधानमा हामीले बनायौँ होइन।
हजुर
अब पहिलो संविधान सभामा महिलाहरू कति कति प्रत्यक्षमा आएका थिए भने 25 जना महिलाहरू प्रत्यक्षमा आएका थिए र त्यसमा बढीभन्दा बढी प्रत्यक्ष निर्वाचन लडेर महिलाहरूले जितेका थिए। 25 जना महिलाहरू आएका थिए, 197 जना महिलाहरू हामीले त्यति बेला संविधान सभामा प्रतिनिधित्व बनाएका थियौँ र त्यसमध्ये बढी माओवादीले जिताएको थियो भनौँ न महिलाहरू।
महिलालाई।
अनि 70मा जाँदाखेरि प्रत्यक्षमा जम्मा एकजना मात्रै महिला हुनुभयो होइन। र 74मा जाँदाखेरि प्रत्यक्षमा महिला कतिजना भन्दाखेरि यो उसबाट के अरे गठबन्धन, नेकपाको गठबन्धनबाट हामी 5 जना, त्यसपछि एकजना दुर्गा पौडेल दिदी हुनुहुन्थ्यो, उहाँसँग जम्मा 6 जना प्रत्यक्ष महिलाहरू आयौँ।
हजुर हजुर
संविधानमा जस्तो संविधानको धारा 38मा समान हकको कुरा गरेको छ महिला र हरेक जस्तो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका होइन, हरेक ठाउँमा भनौँ न अधिकारको कुरा गर्दै गर्दाखेरि मौलिक हकमा त्यहाँ चाहिँ समान सहभागिताको कुरा गरेको छ होइन।
हजुर हजुर
तर व्यवहारमा आउँदाखेरि
प्रत्यक्षमा चाहिँ पुरुषै।
अहिले हाम्रो जस्तो व्यवस्थापिकामा संसदभित्र व्यवस्थापिकामा जम्मा 33% छ होइन।
हजुर हजुर
त्यसपछि न्यायपालिका र कार्यपालिकामा त समावेशीको सिद्धान्तको आधारमा भन्छ। समावेशीको सिद्धान्तको आधारमा भन्दाखेरि त्यो अलिकति दुई चारजना राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ के, त्यस्तो छ।
हजुर।
त्यसैले हामीले उठाएको मुद्दा के हो भन्नुहुन्छ भने हामीले जनयुद्धमा जनआन्दोलनमा उठाएको मुद्दा त के अरे समानुपातिक हो हैन, जनसङ्ख्याको आधारमा महिलाहरूको समानुपातिक सहभागिता गर्नुपर्ने है।
हजुर, समानुपातिक सहभागिता हुनु पर्यो हो, त्यो थियो। अहिले फरक छ फेरि तपाईँहरूको।
होइन, छैन फरक, हाम्रो त्यही नै हो।
जनसङ्ख्याको आधारमा सहभागिता छ, तर 50% प्रत्यक्षमा पाउनु पर्यो।
होइन होइन, त्यो कुरा त छ होइन।
हजुर।
त्यसैले त्यो हाम्रो के अरे हाम्रो पहिलाको मुद्दा छँदैछ र अहिले संविधानले के लेख्यो भन्दाखेरि 33% कुरा उठायो होइन।
हजुर।
र यसमा हामीले के भनेका छौँ भने अहिलेको जस्तो यो 78को जनसङ्ख्या के अरे जनगणनामा महिला अहिले कति छ भन्दाखेरि 51.4% महिलाको सङ्ख्या छ होइन।
ओहो। हजुर।
प्रतिशतलाई हेर्दाखेरि पुरुषको कति छ भने 48.96 छ के महिला के अरे पुरुषको। भने महिला र पुरुषको हेर्दाखेरि त महिला माथि छ।
महिलामाथि देखियो।
त्यसैले अस्ति हामी के गर्यौँ भने यो नियम कानुन नबनाएर जस्तो संविधानमा एउटा लेखेको छ होइन, त्यसलाई कार्यान्वयन गर्दाखेरि 33% मात्रै पनि महिला नै महिलाको लागि समानुपातिक भाग हो जस्तो बुझाइ के होइन, त्यो बुझाइ हो, त्यो बुझाइ भयो।
प्रत्यक्ष चाहिँ पुरुषको पेवा होइन?
कमसे कम हामीले भनेको कुरा त के हो भने ठिक छ, जस्तो माओवादीले जनसङ्ख्याको आधारमा जस्तो समानुपातिक कुरा उठाएको छ, त्यो एजेन्डा भोलि पास हुँदै जाला होइन त्यो।
हजुर।
तर अहिले संविधानलाई फलो गर्दाखेरि पनि संविधानले एक तिहाईको कुरा गरेको छ। त्यो एक तिहाईमा कति समानुपातिकमा 165 निर्वाचन क्षेत्रमा कति प्रतिशत महिलालाई दिने हो भन्दाखेरि त त्यो महिलाको नाम निशानै छैन। अनि त्यो सबै पुरुषहरू जाने, त्यसपछि पछि समानुपातिकमा महिलालाई राख्ने भन्दाखेरि त्यसले त्यो मानसिकतामै के भयो भने विभेद जस्तो भयो भन्ने हाम्रो निष्कर्ष हो।
हजुर।
त्यसैले अहिले हामी सबै संसदभित्र पनि हामी सबै पार्टीका जस्तो महिला सांसदहरूको जुन एउटा सार्वजनिक महत्त्वको विषय अस्ति हामी संसदभित्र त्यहाँ कुरा उठायौँ र त्यसमा हामीले भनेको कुरा के छ भने स्थानीय तहमा पनि प्रमुख र उपप्रमुखमा 50% हुनु पर्यो है।
हजुर। हजुर।
अहिले प्रतिनिधित्वको हिसाबले 40% छ र प्रमुख र उपप्रमुख त्यहाँ 50% हुन पर्यो। अनि त्यस पछाडि सङ्घ र प्रदेशको निर्वाचनमा जस्तो सङ्घको 165 निर्वाचन क्षेत्रमा पनि 50% उम्मेदवार हुन पर्यो होइन महिला।
हजुर, महिला।
त्यो सबै पार्टीले त्यस्तो गर्नु पर्यो, सबै पार्टीले त्यो महिला उम्मेदवार उठाउनु पर्यो। र त्यो गर्दाखेरि के हुन्छ भने पुरुषहरू जस्तो सिनियर नेताहरू देशभरि प्रशिक्षण दिन पाउँछन्, जनतामा भाषण गर्न पाउँछन्। अनि त्यसपछि समानुपातिक आउँदाखेरि पुरुष पनि आउन सक्छ होइन, किनभने समानुपातिक आएको मान्छे प्रधानमन्त्री नहुने भन्ने कुनै छ र त्यहाँ छैन नि। त्यसो हुँदाखेरि त्यसो गर्दाखेरि अहिलेको जुन विभेद, जो विभेदको अन्त्य पनि हुन्छ र महिलालाई प्रत्यक्ष रूपमा एउटा जनतासँग फेस गर्ने, जनताका हरेक समस्याहरूसँग फेस गर्ने वातावरण पनि बन्छ भनेर हामीले त्यो कुरा राखेका थियौँ।
हजुर।
र त्यो सँगसँगै अर्को हामीले जस्तो राष्ट्रपति र उपराष्ट्रपतिकोमा त्यो फरक लिङ्ग वा भन्ने कुरामा फरक लिङ्ग र समुदाय भनेर त्यो गर्दाखेरि प्रत्येक जस्तो कार्यकालमा एक कुनै पनि पार्टीको र कुनै पनि समुदायको त्यो महिला आउन सकोस् भनेर हामीले त्यो कुरा पनि त्यहाँ उठाएका थियौँ।
हजुर। हजुर।
त्यसैले तपाईँले त्यो कुरा के बुझ्नु पर्यो, तपाईँले र हामी सबैले के कुरा बुझ्नु पर्यो भन्दाखेरि महिलाहरू त्यो यो विषय केवल महिलाको मात्रै नभएर सिङ्गो राजनैतिक दलको एजेन्डा बन्नुपर्छ होइन, र त्यो गठबन्धनको एजेन्डा पनि बन्नु पर्यो होइन।
ठिक, हजुर हजुर। हजुर।
विगत स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि गठबन्धनको कारणले पनि कतिपय महिलाहरू प्रमुख हुनबाट वञ्चित भयो, उपप्रमुख पनि पाएन, हो पाएन, त्यही कारणले हो।
उपप्रमुख पनि पाएनन्, अध्यक्ष पाएनन्, वडा सदस्यमा नपाएको गुनासो छ महिलाहरूको।
त्यसैले यो हामीले के भनेका छौँ भने ऐनमा होइन, त्यो बाध्यकारी बनाउनु पर्छ होइन।
हो।
र पार्टीले पनि एउटा नीति स्पष्ट बनाउनु पर्छ। हामीले हिजो जस्तो स्थानीय तहको निर्वाचनमा एउटा पार्टीले एउटा सर्कुलर गरेको थियो होइन, जस्तो प्रत्येक जिल्लामा एकजना गाउँपालिका अध्यक्ष हुने र प्रत्येक पालिकामा एकजना वडा अध्यक्ष महिलालाई बनाउने भनेर सर्कुलर भयो।
हजुर।
तर त्यो आन्तरिक हिसाबले पार्टीले अलि आत्मसात गर्ने कुरामा पुगेन होइन। यो कुरामा अध्यक्ष कमरेड एकदम स्पष्ट हुनुहुन्छ कि महिलालाई कसरी अगाडि बढाउने भन्नेमा सबभन्दा बढी उहाँ नै हुनुहुन्छ र उहाँले त्यो गर्नुभएको थियो र तल स्थानीय तहको पार्टीले त्यसलाई राम्ररी ल्याउन सकेन, त्यो अलिक हाम्रो आन्तरिक।
हजुर। अब प्रदेश र केन्द्रमा हुन्छ सुधार त्यसो भए?
त्यसैले यसपटक हामीले के गर्छौँ भने संसदमा जो सार्वजनिक महत्त्वको विषय पनि भयो र त्यहाँ सबैले पुरुष माननीयज्यूहरूले पनि आफ्नो विचार राख्नुभयो र कतिपय माननीयज्यूहरूले त पुरुष माननीयज्यूहरूले के कुरा पनि राख्नुभयो भने 51% जो महिलाको 52, लगभग 52% होइन, 51% महिलाको जो जनसङ्ख्या छ अहिले, त्यसपछि अहिलेसम्म जो क्षतिपूर्तिको गर्दाखेरि पनि 52% महिलाहरूलाई उम्मेदवार बनाउनु पर्छ, त्यो बनाएर के बिग्रिन्छ भन्ने हाम्रा कैयौँ त्यसो पुरुष सांसदहरू पनि त्यहाँ देखिनुभयो होइन।
हजुर। 51.4% जनसङ्ख्या छ भनौँ। हजुर। पुरुष। हजुर। त पार्टीले के भन्छ त?
उहाँहरूलाई त्यसको लागि धन्यवाद पनि छ होइन।
तपाईँहरूको आवाज सुनिसकेपछि पार्टीको निर्णय के छ, प्रतिक्रिया?
होइन, प्रतिक्रिया त अब यो एकदम ठिक छ होइन।
गठबन्धनले त्यही भने हो।
होइन होइन, अहिले चाहिँ के हाम्रो पार्टीहरूको आवाजहरू सुन्दाखेरि यो हाम्रा त्यहाँ प्रभावशाली नेताहरू पनि बोल्नुभयो त्यो बेला, यो एकदम ठिक छ।
हजुर।
र अब गठबन्धन त्यसपछि सबै पार्टीका अब नेताहरूलाई हामीले जस्तो अलिकति सामूहिक हिसाबले ध्यान आकर्षण गराउनु पर्छ र यो हुनपर्छ। किनभने यो भएन भने जति बेला आवाज उठेन भने, त्यो आवाज नउठ्दाखेरि के हुन्छ भने सधैँभरि त्यो पितृसत्तावादी चिन्तन त्यहाँ हाबी भइरहेको हुन्छ कि महिलाहरू भनेका कमजोर हुन् होइन, उनीहरूलाई समानुपातिक दिएर प्रतिनिधित्व बनाउँदा हुन्छ भन्ने कुरा त्यो भइरहेको हुन्छ।
तर प्रत्यक्ष। हजुर। हजुर।
त्यसैले हामीले सङ्घर्ष चिर्ने हो होइन।
हजुर। त्यो चिर्न जरुरी छ भनेपछि 33बाट 40-45मा पुग्ने सम्भावना चाहिँ यो अब देखियो है आगामी निर्वाचनमा तपाईँहरू लडिरहनु भएको छ।
हो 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 हो
अब यो चुनाव निकै खर्चिलो भड्किलो भयो भन्छन्, अनि महिला सांसदहरूले, महिला दिदीबहिनीहरूले निर्वाचनको लागि खर्च कसरी जुटाउने, फेरि गाह्रो छ, पुँजीमा महिलाको त्यति अधिकार हक पनि छैन, अनि चुनाव कसरी प्रत्यक्षमा लड्न सक्छन् त?
हो। यस्तो हामीले यो निर्वाचन आयोगलाई पनि हाम्रो सबै पार्टीका नेताहरूले हामीले सामूहिक रूपमा भेटिसकेका छौँ र त्यहाँ चाहिँ निर्वाचन आयोगलाई पनि हामीले के विशेष आह्वान के गरेका छौँ भने जुन विगतमा भएको खर्च कैयौँ पुरुषहरूले अब करोडौँ खर्च गर्दाखेरि पनि निर्वाचन आयोगले त्यहाँनिर हुन्छ नि आफ्नो कानुन बमोजिम कारवाहीको प्रक्रिया अगाडि नबढाउने होइन, यस्तो बनिरहेछ।
हजुर।
त्यसले गर्दाखेरि यो निर्वाचन बढी खर्चिलो महँगो होइन यो भयो, धान्नै नसक्ने अवस्था बन्यो, हो व्यापक भयो।
धान्नै नसक्ने छ, हेर्नुहोस् त, आर्थिक चलखेल व्यापक रूपमा छ, अनि खर्च गर्ने मात्रै टिकट पाउने भयो व्यापारीहरूले, ठेकेदारले।
त्यसैले हो पाए हो, त्यही त
तपाईँ जस्ता महिला सांसदले, महिला नेत्रीहरूले टिकट नपाउने, टिकट पाए पनि चुनावी खर्च कसरी बेहोर्ने, गाह्रो छ नि, अप्ठ्यारो छ नि।
हो हो। त्यसैले के गर्नुपर्छ भने अब महिलाहरूले पनि एउटा सन्देश हामीले के दिनुपर्ने छ भने हाम्रा त्यहाँ चाहिँ हाम्रो एजेन्डा होइन, हाम्रो विचार, हाम्रो सोचहरू होइन, हामी महिलाहरू भोलि एउटा भनौँ न कुनै पनि एउटा सत्तामा गइसकेपछि महिलाहरू इमान्दारताका साथ काम गर्छन् होइन, भ्रष्टाचार गर्दैनन् भन्ने कुरालाई हामीले त्यो सन्देश जनतामा दिने हो र कमभन्दा कम खर्च गरेर पनि हामीले चुनाव जित्न सकिन्छ है।
ओहो, चुनाव जित्न सकिन्छ, चुनावमा खर्च हुँदैन होइन।
हो त्यो सन्देश हामीले दिने के, खर्च गरेर प्रतिस्पर्धा होइन।
त्यसको लागि पनि प्रत्यक्ष निर्वाचनमा 50% महिलाको उम्मेदवार चाहिन्छ।
हो हो हो, त्यही त, सबभन्दा तल्लो वर्गका महिलाहरू ल्याउने होइन, त्यसो हुँदाखेरि कम खर्च गरेर पनि जित्न सकिन्छ भन्ने सन्देश महिला उम्मेदवारहरू उठाएपछि त्यो सन्देश हामीले दिन सक्छौँ।
हजुर। हजुर। त्यसरी यो नेपालको चुनाव चाहिँ प्रणाली छ, सुदृढीकरण हुन्छ।
हो हो, सुध्रिने हो।
हस्, संवादको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, यहाँले विचार राख्न अवसर दिनुभयो, धन्यवाद।
हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत नेकपा माओवादीका प्रभावशाली नेता त्यसैगरी प्रतिनिधि सभा सदस्य कमला रोक्काज्यूलाई आजको माउन्टेन संवादमा बोलाएका थियौँ। उहाँसँग विशेष गरी पछिल्लो समय महिला सांसदहरू, सबै पार्टीका सांसदहरूले अब प्रत्यक्ष निर्वाचनमा 50% महिलाले उम्मेदवार दिन पाउनुपर्छ भनेर आवाज उठिरहेको छ। यो विषयमा रहेर संवाद गरेका थियौँ। संवादबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।